यहाँ आउनु पऱ्यो नि बालुवा उद्घाटन गरेर। यो यत्रो कति लगानी गरे होला, 2-4 लाख त
होइन, उहाँले भन्नुभएको छ म यो रिबन काट्ने भन्दा फेरि जनताको पक्षमा काम गर्छु भनिराख्नु भएको छ।
ए
भाषणबाजी गर्दिनँ, म काम मात्रै गर्छु भनिराख्नु भएको छ।
अनि यो चाहिँ क्या हो त?
हो
यो चाहिँ रिबन काट्ने चाहिँ उपमेयरको मात्रै काम, वडा अध्यक्षको मात्रै काम, पैसा दिने उहाँको काम, जति खर्च गरे पनि गर।
हो अँ
बस स्टपमा बसिरहँदाखेरि छुट्टै खालको आनन्द, मजा र त्यसको साथसाथै घाममा पनि मजाले घामलाई छेक्नको लागि पनि हुने, पानीमा पनि यहाँ।
मैले के गरेको छु? भ्रष्टाचार गरेको छु, अनियमितता गरेको छु, ठगेको छु, ढाँटेको छु, सार्वजनिक जग्गा खाएको छु, कसैलाई भुटानी शरणार्थी बनाएर बेचेको छु, अबुझ सम्पत्ति कमाएको छु, परिवार लगेर कतै भर्ती गरेको छु। मैले के गलतै गरेको छैन। म त काम गरिरहेको छु जनतासँग भने मलाई किन कारबाही? के को कारबाही भन्नुहोस्?
काम गर्ने मान्छेलाई साथ दिइरहनु भएको तपाईँ
जसले राम्रो काम गर्छ खुलेर प्रशंसा गर्छ, खुलेर सपोर्ट साथ दिन्छु। यो मेरो धर्मले पनि त्यही भन्छ, मेरो संस्कारले पनि त्यही भन्छ, मेरो परिवारले पनि त्यही भन्छ, मलाई गुरुले पनि त्यही भनेर पढाएको, मेरो आमा बुवाले पनि त्यही भनेर पढाएको।
यसरी काम।
कसैले राम्रो काम गर्छ भने सबैभन्दा अगाडि फ्रन्ट लाइनमा सुनिल केसी जहिले पनि हुन्छ। म राम्रो कामको सम्मान गर्ने मानिस हो। यो देश बोलेर होइन, अब गरेर देखाउनु पर्छ। जसरी यहाँ चाहिँ गरेर देखाउनु भएको छ नि।
भन्दा पहिला त आज असार 15 को शुभकामना व्यक्त गर्न चाहन्छु र त्यसको साथसाथै हामीले आज हाम्रो बस स्टपहरू कस्तो खालको बनाउने अथवा हामीले बनाउने संरचनाहरू कस्तो खालको संरचना बनाउने र जस्तो संरचना बन्यो त्यसले सहरलाई चाहिँ चिनाइरहेको हुन्छ। सहर कस्तो छ भन्ने कुरा त्यहाँको आर्किटेक्चरले एकदमै ठुलो महत्त्व खेलिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि पनि हामीले यसरी मेन रोडमा नै काठमाडौँ के हो भन्ने चिनाउने, काठमाडौँको आर्किटेक्चर, नेवार स्टाइलको फल्चालाई हामीले बस स्टपको रूपमा यसरी ठाउँ ठाउँमा बनाइरहेका छौँ।
किन हल्ला गरेर बाहिर?
वडा नम्बर 10बाट सुरु भएको छ, यो चाहिँ हाम्रो दोस्रो नम्बरमा पर्छ। यसरी हामीले काठमाडौँभरि नै नेवार आर्किटेक्चर, काठमाडौँसँग जोडिएको पहिचान, यसलाई चाहिँ प्रवर्धन गर्दै लग्ने क्रममा भने हामीले आज पनि यो शुभारम्भ गरेका छौँ र यसरी माया गरिदिनु भएकोमा यहाँलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छौँ र विशेष गरी यो काम सफल बनाउनको लागि एकदमै धेरै खट्नु भएको, अघि अध्यक्षज्यूले पनि भन्नुभएको छ, ओडाले एकदमै धेरै खटेको छ, उपभोक्ता समितिले एकदमै धेरै मेहनत गर्नुभएको छ र यो सबै टिमलाई पनि धन्यवाद दिन चाहन्छु। वडा अध्यक्ष लगायत वडा सदस्यज्यूहरू सँगसँगै यहाँका सम्पूर्ण बासिन्दाहरू, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो सुरुवात हो, यसरी नै हामीले काठमाडौँको पहिचान बोकेका विभिन्न वस्तुहरूलाई हामीले सम्वर्धन प्रवर्धन गर्दै जानुपर्छ र त्यही क्रममा यो फल्चा स्टाइलको हुने बित्तिकै लुक्समा अथवा हेर्दाखेरि पनि राम्रो र हेर्दा मात्र होइन, कलात्मक रूपमा हेर्ने हो भने पनि राम्रो, योसँग सांस्कृतिक पक्ष जोडिएको छ, योसँग थुप्रै पक्षहरू, परम्परागत पक्षहरू, इतिहास जोडिएको छ। यसरी जोडेर हामीले काम गर्न पाउँदाखेरि हामी एकदमै खुसी छौँ र काठमाडौँ महानगरपालिकाले काठमाडौँको बासिन्दाहरूको लागि, काठमाडौँमा बस्नुहुने यहाँहरू सबैजनाको लागि जति सक्दो हामी सेवामा पनि जोडिरहेका छौँ। यो चाहिँ हामीले इन्फ्रास्ट्रक्चरको रूपमा देखिरहेका छौँ भने हामी सर्भिस ओरिएन्टेड पनि छौँ र त्यही सर्भिस ओरिएन्टेड सेवालाई प्राथमिकतामा राखेर पनि विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ, जसमा यहाँहरूले जुन साथ दिनुभएको छ त्यसको लागि धन्यवाद दिँदै फेरि एकपटक यहाँहरू सबैजनालाई धन्यवाद छ। र यहाँहरूलाई अब यो ठाउँमा आइरहँदाखेरि, यो बस स्टपमा बसिरहँदाखेरि छुट्टै खालको आनन्द, मजा र त्यसको साथसाथै घाममा पनि मजाले घामलाई छेक्नको लागि पनि हुने, पानीमा पनि यहाँहरूलाई पानीसँग पानी परिरहँदाखेरि पनि कहाँ बस्ने भन्दा पनि बस स्टप एकदमै राम्रो ठाउँ र त्यो मात्र नभएर हरेक दिन बसलाई पर्खिरहँदाखेरि एकदमै राम्रो ठाउँ र तपाईँहरूलाई बसिरहँदाखेरि चाहिँ अर्को एउटा कुरा फल्चाभित्र आउने बित्तिकै काठमाडौँभित्र भएको महसुस पनि होस् भन्न चाहन्छु। यति भन्दै यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद छ। हस्, नमस्कार।
हार्दिक आभार प्रकट गर्दछु।
हो।
यहाँ आउनु पऱ्यो नि बालुवा उद्घाटन गरेर। यो यत्रो कति लगानी गरे होला, 2-4 लाख त
होइन, उहाँले भन्नुभएको छ म यो रिबन काट्ने भन्दा फेरि जनताको पक्षमा काम गर्छु भनिराख्नु भएको छ।
ए
भाषणबाजी गर्दिनँ, म काम मात्रै गर्छु भनिराख्नु भएको छ।
अनि यो चाहिँ क्या हो त?
हो
यो चाहिँ रिबन काट्ने चाहिँ उपमेयरको मात्रै काम, वडा अध्यक्षको मात्रै काम, पैसा दिने उहाँको काम, जति खर्च गरे पनि गर, जे गरे पनि गर, पैसा लैजा खर्च गर, होइन?
हो अँ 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 हो।
त्यति हो। ल।
त्यति हो भनाइ त तपाईँको।
यति त हो नि, अब देखेको जे देख्यो त्यही भने हो नि।
हुन्छ हुन्छ, पक्कै पनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ टाइल झर्न लागिरहेको छ।
ल।
म राजनीतिक प्राणी होइन, त्यो हो राजनीतिक प्राणी भन्दा पनि म सामाजिक प्राणी हो। म समाजमा भएका काम गर्नलाई चाहिँ रुचाउने मान्छे हो। त्यसैले गर्दाखेरि तपाईँहरूले प्रयास हो सामाजिक काम गर्दाखेरि म अहिलेदेखिबाट मात्र होइन, विगत धेरै लामोदेखिबाट क्लब सङ्घ संस्था चलाएको भएर सामाजिक काममा चाहिँ मलाई तपाईँहरूले सबै ठाउँमा भेट्नुहुन्छ।
जसरी तपाईँ यति धेरै अहिले आफै वृक्ष रोप्दै हिँड्नुहुन्छ, ढुङ्गा इँटा सबै उठाउँदै हिँड्नु भएको छ, तपाईँलाई आरोप लाग्ने गरेको छ अहिले जनताहरूले। सामाजिक सञ्जालमा चर्चा कमाउनलाई सुनिल केसीले के के गर्दैछन् भन्छन्, के भन्नुहुन्छ उहाँहरूलाई?
त्यो कसले के भन्छन् उसको पछाडि लाग्ने होइन। म हिजो पनि कोरोना भनिनँ, भूकम्प भनिनँ, दिनदुखी गरिबको लागि सेवा गरेर हिँडेको मानिस हो। मेरो प्रोफाइल पल्टाइयो भने, फेसबुक पल्टाइयो भने सबै कुराहरू देखिन्छ। म अहिलेदेखिबाट मात्र 18-20 वर्षदेखिबाट सेवा गरेर हिँडेको मान्छे हो। त्यसैले गर्दाखेरि म कसले के भन्छ भनेर होइन, म पनि यो देशको नागरिक हो, मैले राम्रो काम गर्नुपर्छ भनेर म त्यो सोचका साथ अगाडि आएको भएर म सामाजिक प्राणी हो। समाजलाई भएको काममा म हस्पिटल पुगिरहेको हुन्छु बिरामी भेट्नको लागि, कहिले व्हिलचेयर दिन पुगिरहेको हुन्छु, कहिले कोरोनामाथि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा थिएँ, भूकम्पमा सबै जिल्ला पुगेको छु भने चाहिँ त्यो स्टन्ट भनिँदैन, त्यसलाई काम भनिन्छ। हामी त्यो काम गर्दैछौँ,
भनेपछि अब भ्रष्टाचारीहरूको दिमागमा ढ्याङ्ग्रो बजाउन तपाईँहरू आइसक्नुभयो,
हामी काम गर्दैछौँ, भ्रष्टाचारीको साथमा जाँदैछौँ।
यो पनि एउटा उदाहरण हो। जस्तै यो ऐतिहासिक फल्चा बनेको छ।
यो एकदमै राम्रो काम हो। यो वडा नम्बर 10 परिवार काठमाडौँ महानगरपालिकालाई विशेष गरेर म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो चिजहरू अरू वडाले पनि सिक्नुपर्छ, जान्नुपर्छ। राम्रो कुरा त सिक्नु पऱ्यो नि त। हो, जुन वडा नम्बर 10 मैले तपाईँलाई अघि पनि भने मेरो जन्मथलो, यो कुराहरू चाहिँ अरू ठाउँबाट पनि अरू वडाहरूले पनि सिक्दै अगाडि बढाउँदै यस्ता कामहरूलाई चाहिँ निरन्तर अगाडि बढाउनुपर्छ।
तपाईँ जसरी राम्रोलाई हाम्रो भन्दै हिँड्नु भएको छ, एउटा पार्टीको नेतृत्व गरेर आउनु भएको छ, तपाईँलाई पार्टीबाट केही छैन दबाब?
मैले के गरेको छु? भ्रष्टाचार गरेको छु, अनियमितता गरेको छु, ठगेको छु, ढाँटेको छु, सार्वजनिक जग्गा खाएको छु, कसैलाई भुटानी शरणार्थी बनाएर बेचेको छु, अबुझ सम्पत्ति कमाएको छु, परिवार लगेर कतै भर्ती गरेको छु। मैले के गलतै गरेको छैन। म त काम गरिरहेको छु जनतासँग भने मलाई किन कारबाही? के को कारबाही हो?
काम गर्ने मान्छेलाई साथ दिइरहनु भएको तपाईँ
जसले राम्रो काम गर्छ खुलेर प्रशंसा गर्छु, खुलेर सपोर्ट साथ दिन्छु। यो मेरो धर्मले पनि त्यही भन्छ, मेरो संस्कारले पनि त्यही भन्छ, मेरो परिवारले पनि त्यही भन्छ, मलाई गुरुले पनि त्यही भनेर पढाएको, मेरो आमा बुवाले पनि त्यही भनेर पढाएको।
यसरी काम
कसैले राम्रो काम गर्छ भने सबैभन्दा अगाडि फ्रन्ट लाइनमा सुनिल केसी जहिले पनि हुन्छ। म राम्रो कामको सम्मान गर्ने मानिस हो। यो देश बोलेर होइन, अब गरेर देखाउनुपर्छ। जसरी यहाँ गरेर देखाउनु भएको छ नि, हो यस्तै कामहरू अरू वडाले पनि सिक्नु पर्यो, सबैजनाले सहकार्य गर्नु पर्यो। समग्रमा यो देश भनेको हाम्रो हो। त्यसैले गर्दाखेरि ती राम्रो मानिस यदि कसैले देश र जनताको लागि काम गर्छ भने सुनिल केसी जहिले पनि फ्रन्ट लाइनमा हुन्छ, ढुक्क हुनुहोस्।
यसरी काम गर्दै गर्दा पनि त यति बेला मेयर साहबलाई धेरै घेराबन्दी हुन्छ, के छ
अब त्यो त हेर्नुहोस्, जनताले छुट्याउने कुराहरू हो, के छ कसो छ भइरहेको छ।
जनताहरूलाई के आह्वान गर्नुहुन्छ?
जनताले आफैले मूल्याङ्कन गरिरहनु भएको छ, कसले काम गरिरहेको छ, कसले गरेको छैन, कसले गफ छुटिरहेको छ भन्ने कुराहरू त तपाईँहरूका भिडियोमा आएका कमेन्टले दिएको छन्। जनतासँग भेट्दाखेरि जनताले भन्नुहुन्छ, त्यो त अब जनतालाई छुट्याइदिनुहोस् न, जनताको अदालत, जनता जनार्दनभन्दा ठुलो कुरोहरू केही पनि हुँदैन। तर हामी राम्रो काम गर्ने यो देशको जिम्मेवार नागरिक हो, नागरिकको पनि एउटा धर्म भनेको यो देशलाई कसरी हुन्छ राम्रो गर्ने, कसरी हुन्छ आफ्नो ठाउँलाई सुन्दर सफा हराभरा विकसित बनाउने, हामी त्यो अभियानमा जोडेका छौँ।
पक्कै पनि।
त्यसैले गर्दा कसले के भन्छ भनेर होइन, हामी निरन्तर हात्ती जसरी अगाडि बढेका छौँ। हामीलाई कसैले ढुङ्गा हान्न खोजेर, कसैले लडाउन खोजेर हामी लड्ने मान्छे हौँ। हामी कामलाई अगाडि हिँड्ने मान्छे, हामी कामलाई निरन्तर अगाडि। ए यो म बच्चादेखिको साथी, सँगै पढेको, वडा अहिले दोस्रो कार्यकाल, बाल्यकालदेखिको साथी, हामी कामलाई रुचाउने मान्छे हो क्या, गफलाई होइन।
यो कुरालाई चाहिँ कसरी लिनु भएको छ होइन?
अनि यस्तो ती यो सहरमा, यो फेरि काठमाडौँ सहर, मन्दिरै मन्दिरको सहर, पहिला यस्ता फल्चाहरू विभिन्न यस्ताहरू हामीले पहिला पनि देखेको हो। त्यसैले गर्दाखेरि यस्तो कुराहरू चाहिँ ठाउँ ठाउँमा हुनुपर्छ। यसले एउटा ती सहरलाई आकर्षक बनाउँछ, सुन्दर बनाउँछ, राम्रो बनाउँछ। त्यसैले गर्दाखेरि यस्ता कुराहरूलाई चाहिँ हामीले अझ धेरै ठाउँमा लिएर अगाडि बढ्न सक्यौँ भने साँच्चीकै काठमाडौँ काठमाडौँ हुन्छ र काठमाडौँले न्याय पाउँछ।
हाम्रो महानगरपालिकाले नि यसलाई चाहिँ सकारात्मक हिसाबले नै लिएको छ।
काठमाडौँ महानगरपालिकाले त एकदम पोजिटिभ हिसाबले मेयर साहब एक्टिभ हुनुहुन्छ। अब यहाँको मेरो त अब तपाईँ हामी अब यहीँ जन्मथलो, बच्चादेखि हुर्केको ठाउँ, खेलेको ठाउँ, त्यसैले गर्दाखेरि जो जे छ एकदमै राम्रोसँग जसरी काठमाडौँ महानगरपालिकाले यो अवधारणा लिएर आएको छ, सहरमा कमसेकम फल्चा हुनुपर्छ। काठमाडौँ सहर त्यो माथि पहिला पर्यटक ठोक्किने ठाउँ, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट यहीँ छ। त्यसैले गर्दाखेरि चाहिँ यस्तो सहरहरू चाहिँ राम्रो हुनुपर्छ र पर्यटकहरूलाई पनि कमसेकम सहर छिरिसकेपछि ओहो भन्ने त हुनु पऱ्यो नि त। हो, त्यो पर्यटकलाई पनि यसले आकर्षक गर्छ क्या। हो, त्यो चाहिँ एउटा मेसेज दिन खोजिएको हो। र कोही मानिसहरू अब बस स्ट्यान्डको लागि कुरेर बस्नु पऱ्यो भने पानीको लागि पनि ओत लाग्ने ठाउँ भयो, घामको लागि पनि ओत लाग्ने ठाउँ भयो। कति सुन्दर कति राम्रो देखेको छ हेर्नुहोस् त, होइन? काठमाडौँ जस्तो देखेको छ नि, बल्ल काठमाडौँले रूप पाउँदैछ क्या।
पहिलाको काठमाडौँको रूप भर्खर पाउँदैछ।
अब काठमाडौँले रूप पाउँदैछ, काठमाडौँ अब अगाडि बढ्छ, काठमाडौँ अगाडि बढ्छ। र अर्को कुरा भनौँ, अब मैले अघि पनि भने यो मेरो जन्मथलो वडा नम्बर 10, सबैजनासँग भेटघाट हुन्छ, यहाँ आउँदाखेरि आनन्द पनि लाग्छ। भर्खर पनि वृक्षारोपण गरेर आयौँ, एकदमै राम्रो भएको छ, उत्कृष्ट भएको छ। यस्तो कुराहरूलाई हामीले अझ धेरै ठाउँमा र देशैभरि पनि फैलाउन सक्यौँ भने त्यसले एउटा राम्रो मेसेज दिन्छ। सबैको जय होस्।
हस्, धन्यवाद।
यसमा चाहिँ नि अहिले जुन बस स्टपको नि चाहिँ नि अवधारणा राखेर बस स्टपमा नि बस्दाखेरि चाहिँ नि फलाममा, सिमेन्टीमा, कङ्क्रिटमा बस्नुभन्दा यो सल्लोको काठमा बस्दाखेरि स्वास्थ्य पनि राम्रो हुने र राम्रो पनि देखिने, ऐतिहासिक सहरको हाम्रो काठमाडौँ सहर ऐतिहासिक सहर भनेको छौँ, त्यो अनुसार पनि जाने भएर यो अनुसारको खालको
ऐतिहासिक झल्को दिने यो एउटा तपाईँहरूको सुरुवाती हो उसो भए।
यो सुरुवात भएको त धेरै भइसक्यो। अब यसलाई चाहिँ नि एकदम द्रुत रूपमा चाहिँ नि अगाडि बढाएर चाहिँ नि काठमाडौँको जुन ऐतिहासिक परम्परालाई छ त्यसलाई चाहिँ नि अगाडि बढाउनलाई चाहिँ यो खालको चाहिँ यो नाम हो।
तपाईँकै क्षेत्रमा दुईटा भर्खरै उद्घाटन गर्नुभयो, एक महिनाभित्रमै लगभग दुईटै उद्घाटन गर्नुभएको छ।